स्यालेरी तलमाथि भन्ने हुँदैन। सुरुमा जाने अब विदेशी होस् नेपाली होस्, अब भाषै नजानेको होस्, बेसिक स्यालेरी उति नै हुन्छ, उतिबाटै सुरु हुन्छ। आफूले कति काम गर्दै गयो त्यो बढाउने भन्ने छुट्टै।
हजुर नमस्कार, हजुरलाई फेरि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र आज मसँग हुनुहुन्छ जापानमा लामो समयसम्म बस्नुभएको एकजना, उहाँलाई म प्रश्न सोध्न गइरहेको छु जापानको एक्सपिरियन्सको बारेमा। सो सर्वप्रथम उहाँलाई म यस भिडियोमा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ यस भिडियोमा।
हजुर नमस्कार, धन्यवाद।
हजुरको परिचय दिनु है।
मेरो सोम कार्की हो, नेपाल चाहिँ काउसोती हो घर, अहिले चाहिँ हाल काठमाडौँ हो।
जापान हजुर कति सालमा आउनुभयो?
म 2005 साल भनौँ न, अब
2005 साल भनेपछि त अब 2024 भनेपछि 19 वर्ष भयो, अराउन्ड 19 वर्ष भयो है।
19, अब 20मा टेक्छ अर्को वर्ष।
हजुर, जापान सुरुमा आउँदाखेरि हजुर कुन भिजामा आउनुभएको थियो?
सुरुमा स्टुडेन्ट भिसामा हो, स्टुडेन्ट भिसामा यहाँ उसमा यो तोए गाकुइनमा आएको हामी।
स्टुडेन्ट भिजामा इकेबुकुरो।
इकेबुकुरोबाट 6 मिनट लाग्छ भनौँ न, हिगासी नागासाकी हो क्या।
त अब जापान आएको तपाईँको 2005, अहिले 24 भइसक्यो, 19-20 वर्ष भइसक्यो। र पहिलेको जापान, तपाईँ आउँदाखेरिको जापान र अहिलेको जापानमा के फरक हजुरले पाउनुहुन्छ?
त्यस्तो अब देशको कन्ट्रीको विकासको हिसाबमा त खासै त्यो खासै अब सधैँ अब पहिला मोटो मोटो पहिल्यैदेखि विकास भएको देश भएको भएर चाहिँ त्यस्तो खासै फरक छैन। अब टेक्नोलोजी अलिकति अलिकति एडभान्स हुँदै गएको हो त त्यो छुट्टै कुरा होइन। तर चाहिँ अब पहिला चाहिँ हामी कम थियौँ नेपालीहरू, विदेशीहरू।
त्यतिखेर कति जति हुनुहुन्थ्यो या केही
त्यो अनुमान चाहिँ त्यति यति भन्ने थिएन, अब फाटाफुट्ट देखिन्थ्यो। अहिले जहाँ पनि देखिन्छ, त्यति फरक।
है? त अहिले काम गर्न थुप्रो अहिले स्टुडेन्ट आउनु भएको छ, काम गर्न अहिले समस्या पनि भन्ने कुरा आइरहेको छ होइन? त्यतिखेर चाहिँ कस्तो थियो काम, सजिलै थियो कि पाउन कस्तो थियो?
काम एकदम गाह्रो थियो, एकदम पाउने काम पाउने। मैले पनि जापान आएको 6 महिनापछि बल्ल काम पाएको, त्यो पनि एक दिनको काम पाएको है।
6 महिना पछाडि।
एक दिनको मात्र काम पाएको। त्यसपछि अनि अलिक पछि चाहिँ अनि एकजना हाम्रै दाई बिनाजु हुनुहुन्छ, उहाँ साथीको मार्फतबाट चाहिँ अनि एक ठाउँ चाहिँ सेवकाई गरेँ भनौँ न, चाहिँ काम लगाइदिनु भएको थियो सिनागामा। त्यही
जापानमा फर्स्ट काम के थियो, तपाईँ के गर्नुभएको थियो?
त्यो उसमै हो, इन्सोक्तेन रेस्टुरेन्ट लाइनमै हो, रेस्टुरेन्ट लाइनमै हो।
रेस्टुरेन्ट लाइनमा है।
सुरुमा त सबै काम गर्नुपर्छ, अहिले पनि सबै गर्नुपर्छ होइन।
हजुर
काम सानो ठुलो हुँदैन जापानमा, सबैको इज्जत हुन्छ, सबै अब स्यालेरी तलमाथि भन्ने हुँदैन। सुरुमा जाने अब विदेशी होस् नेपाली होस्, अब भाषै नजानेको होस्, बेसिक स्यालेरी उति नै हुन्छ, उतिबाटै सुरु हुन्छ। आफूले कति काम गर्दै गयो त्यो बढाउने भन्ने छुट्टै आफ्नो।
हुन्छ, अहिले हजुरको कुन भिजा रहेको छ?
अहिले चाहिँ मेरो एजुकेसन परमा पिआरै हो।
पर्मानेन्ट रेस्टुरेन्ट हुन्छ है। भाइ
नर्मल त पिआर अप्लाई गर्न त सायद 10 वर्ष वर्किङबाट चाहिँ सबै स्टुडेन्ट सबै क्यालकुलेसन गर्दा 10 वर्ष ओभर हुनुपर्छ जस्तो लाग्छ है।
भनेपछि अहिले जति पनि यो भिडियो अब म टिकटकमा युट्युबमा हाल्छु, सो जति पनि नेपालमा अहिले बस्दै हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ स्टुडेन्टमा आउने, वर्किङमा आउने, अहिले एसएसडब्लुमा पनि आउने क्रम बढी छ नि त जापानमा, उहाँहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ?
अलि भाषा मेहनत गरेर आउनुपर्छ होइन, मेन कुरा भाषा मेहनत। जापान सोचेको जस्तो एकदम सजिलो छैन होइन, विदेश सबै त्यही होला। एकदम मेहनत गर्नुपर्छ, एकदम दुःख गर्नुपर्छ, घर भाडादेखि लिएर अब सबै कुराहरू ठिक, अब भनौँ न ट्रेन फेयरदेखि लिएर सबै कुराहरू गर्दाखेरि बचाउनलाई सुरुमा गाह्रो हुन्छ। सुरुमा चाहिँ अलि वर्ष मेहनतै गर्नुपर्छ, अनि त्यसपछि बिस्तारै बाटो खुल्दै जान्छ, केमा लाग्ने भन्ने कुरा हुन्छ, त्यही अनुसार सहज हुन्छ।
अहिले तपाईँको चाहिँ नर्मली हजुर हामी टोकियोमा कहाँ कुन ठाउँ बस्दै हुनुहुन्छ अहिले हजुर?
म यहीँ टोकियोमै भनौँ।
टोकियोमा बस्दै हुनुहुन्छ है। नर्मली एकजनाको लागि चाहिँ नर्मल खर्च गरेर पनि कति जति खर्च हुन्छ एकजनाको तपाईँको विचारमा?
कति हुन्छ घरबाट 7 मान नर्मल 6-7 मान लगाइहाल्छ एकदम नर्मल भनेको।
भइहाल्छ है,
अब खानापिना गरेर यता टिकट सिकट गरेर कम्तीमा 12 मान चाहिँ आफ्नो 10-12 मान चाहिँ खर्च हुन्छ कि।
त्यसमा चाहिन्छ है। ओके, र आज मैले उहाँसँग इन्टरभ्यू लिएँ। सो 19 वर्ष 20 वर्ष भइसक्यो उहाँ जापान बस्नुभएको। सो धेरै धेरै धन्यवाद हजुरलाई इन्टरभ्यूको लागि।